म पनि एउटा सांसद र संविधान निर्माण गर्ने ठाउँमा पुग्ने मौका पाएको एउटा चाहिँ व्यक्ति भएको हुनाले मैले पनि केही कुरा बोल्नै पर्ने हुन्छ। नेपालको संविधान वास्तवमै ऐतिहासिक उपलब्धि। भाषाहरू बोल्ने हामी बसोबास गर्छौँ। भूमिपुत्र भन्नुभयो, म भन्न चाहन्छु यो भूमिको सन्तान होला। पुत्र भनेपछि चाहिँ लैङ्गिक विभेद हुन्छ कि यो भूमिमा चाहिँ धेरै भाषा र संस्कृति र विभिन्न धर्ममा आस्था राख्ने भएको हुनाले त्यो भाषा आयोगमा चाहिँ अघि नै सांसदज्यूले पनि भनिसक्नुभयो कि सम्पर्क भाषाको रूपमा चाहिँ जहाँ जुन जाति समुदायको बाहुल्यता छ त्यो भाषालाई चाहिँ राष्ट्र पहिलो भाषा र अर्को भाषालाई चाहिँ सम्पर्क भाषाको रूपमा पनि भाषा आयोगले निश्चितै पनि छलफल गरेर अनुसन्धान गरेर त्यहाँ भाषाविदहरूले चाहिँ बसेर तपाईँ हामीले बोल्ने भाषाहरूलाई चाहिँ एउटा राष्ट्रिय भाषाको रूपमा चाहिँ स्वीकार गरिसकेको अवस्था पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विभिन्न आयोगहरूको चाहिँ व्यवस्थापन पनि संविधानले गरेको छ। हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रो पहिचानहरूलाई संरक्षण गर्न, सम्वर्धन गर्न र उत्थान गर्नको निम्ति चाहिँ ती आयोगहरूले चाहिँ आगामी दिनमा चाहिँ त्यो हाम्रो संस्कृतिहरूको जगेर्ना, हाम्रो भाषाहरूको, हाम्रो पोसाकहरूको चाहिँ जगेर्ना गर्ने कुरा पनि म हार्दिक रूपले जानकारी गराउन चाहन्छु। र कुनै पनि अतिवादले मुलुक अगाडि बढ्न सक्दैन। जति धेरै भाषा, संस्कृति, जाति र पहिचान हुन्छ उति त्यो राष्ट्रको समृद्धिको चाहिँ गणना हुन्छ। हामी समृद्धशाली छौँ प्राकृतिक रूपले, भाषिक रूपले, जातीय रूपले, भौगोलिक रूपले पनि र प्राकृतिक स्रोत सम्पदा र धेरै सम्पूर्ण कुराले चाहिँ हामी चाहिँ यो राष्ट्र चाहिँ अत्यन्तै ठुलो चाहिँ सामर्थ्यवान राष्ट्र छ। तर यसलाई समायोजन गर्नु जरुरी छ। त्यो समायोजन भनेको निश्चितै पनि यो देशको ठुला राजनैतिक दलहरूले जसले चाहिँ निर्णायक भूमिका चाहिँ देशलाई अगाडि बढाउने जुन भूमिका विभिन्न आन्दोलनहरू मार्फत विभिन्न परिवर्तनको मुद्दाहरूमा चाहिँ पार्टीहरूले चाहिँ जुन एउटा अग्रणी भूमिका खेलेर मुलुकलाई एउटा चाहिँ सही दिशामा लानको निम्ति र जनतालाई सामर्थ्यवान र समृद्धितिर लानको निम्ति जुन गरेको छ, निश्चितै पनि ठुला दलहरूले विशेष ध्यान दिएर यस्ता हाम्रो संस्कृति र हाम्रो पहिचानहरूलाई चाहिँ जगेर्ना गर्दै यो मुलुकको भविष्यलाई उज्यालो बनाऊ। यति नै भन्दै मलाई पनि बोल्ने मौका दिनुभयो मेरो आयोजक समितिलाई अध्यक्षज्यू मार्फत हार्दिक हार्दिक धन्यवाद दिँदै तपाईँहरूको यो महाधिवेशनले पूर्ण सफलता मिलोस्। निश्चितै पनि अब आउने नेतृत्वले सद्भाव, एकता र मेलमिलाप र सबै गर्न सक्ने खालको त्यस्तो क्षमतावान नेतृत्व तपाईँहरूले पक्कै पनि चुन्नुहुनेछ। मेरो शुभकामना छ। धन्यवाद। जय नेपाल।
धन्यवाद छ माननीय सभासद उषा गुरुङज्यू। को लागि म आग्रह गर्न चाहन्छु, कृपया जोरदार तालीले स्वागत गर्नको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद उद्घोषक केदार धिमालज्यू। धिमाल विकास केन्द्रको पाँचौँ राष्ट्रिय महाधिवेशनका अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू, प्रमुख अतिथि एवं नेपाल सरकारका माननीय मन्त्री केशव कुमार बुढाथोकीज्यू, माननीय सभासदज्यूहरू, अहिलेको सन्दर्भमा यो संविधान संशोधनको बारेमा र अहिले संविधान जारी भएको संविधानको बारेमा के तर्क राख्दछ, के विचार राख्दछ भन्ने कुराहरू तपाईँहरूसँग राख्नै पर्ने हुन्छ। किनकि तपाईँहरू नेपाल आदिवासी जनजाति महासङ्घको घटक संस्थाहरू, त्यो घटक संस्थाहरूको केन्द्रीय महाधिवेशन भएको कारणले मैले यो कुरा यहाँहरूसँग सम्प्रेषण गर्नुपर्ने नै हुन्छ। सर्वप्रथम धिमाल जाति विकास संस्थाले जुन पाँचौँ अधिवेशनमा, राष्ट्रिय अधिवेशनमा मलाई आमन्त्रण गरेर विशेष अतिथिको रूपमा जुन बस्ने मौका दिनुभयो, बोल्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म ढिलो नगरिकन अबको नेतृत्व धिमालहरूको संस्थालाई हाँक्न सक्ने, यो मुलुकको आदिवासी जनजातिहरूको नेतृत्व हाँक्न सक्ने र यो मुलुकमा अब हुने आदिवासी जनजातिहरूको नेतृत्व आन्दोलन लागेका छौँ। हामी त्यसो भनिरहँदाखेरि यहाँहरूलाई केही त्यस्तो पर्न सक्ला, तर त्यो संविधानलाई एकचोटि यहाँहरूले खोज लिएर पढ्नुपर्ने नै हुन्छ। हामीले भनेको पहिचानसहितको सङ्घीयता, सङ्घीयतासहितको संविधान भनेको थियौँ। पहिचान कहाँबाट आयो त? पहिचान आएन।
अघिल्लो संविधान सभाले 14वटा प्रदेशहरू, 14वटा प्रोभिन्सहरूलाई स्वीकार गरिएको थियो। त्यो संविधान पछाडि 10वटा प्रोभिन्सहरू स्वीकार गरिएको थियो। कम्तीमा पनि आदिवासी जनजातिहरूको पहिचान त्यहाँ हुन्छ भन्ने कुरा हामीले ठानेको थियौँ, तर त्यो पहिचान भएको संविधानलाई अगाडि ल्याउन सकेन। नेपाली काङ्ग्रेसले भीमबहादुर तामाङको प्रतिवेदनलाई पहिचान पनि भेटिने, अधिकार पनि नमेटिने भनेर ग्रहण गरेको थियो। भीमबहादुर तामाङको प्रतिवेदन कहाँ पुर्यायो? नेकपा एमाले पहिचान पनि बहु पहिचान भनेर जुन आदिवासी जनजाति सम्पूर्ण जनताहरूलाई भोट मागेको थियो, त्यो बहु पहिचान कहाँ पुग्यो अहिले? ती सब चिजहरू छैन। हामी त्यहाँ भेट्दैनौँ त्यस्ता चिजहरू। मात्रै नाम बेगरको टाउको र पुछार बेगरको 7 प्रदेश भेटाएको छौँ। त्यसमा पनि फेरि अहिले पनि पार्टी दलहरूभित्र लडाको भइराखेको छ। हामी त्यो 7वटा प्रदेशमा मात्रै अहिले चित्त बुझाइराखेका छैनौँ। हामीले आफ्नो संविधान जारी हुँदाको बखतमा नै आफ्नो रिजर्भेसनहरू राखेका थियौँ। माननीय सभासदज्यूहरूले सम्पूर्ण 92% सभासदहरूले जारी गरेको संविधान सबैभन्दा राम्रो छ, उत्कृष्ट छ र लचकदार छ भन्नुभएको छ होला। त्यस बखतमा हामीले पनि हेरिराखेको छौँ, त्यस बखतमा हामीले पनि त्यसको राजनीतिक सिनेरियोहरूलाई गनिराखेको छौँ। दलहरूले माननीय सभासदहरूलाई खुला दिलले त्यहाँ आफ्नो मत राख्न पनि दिएन। गडङ बुडुङ बनाएर 3-4 दिनभित्र संविधान जारी गरेको कुरा किन छिपेको छ? त्यो कुरा छिप्न सक्छ? सक्दैन। माननीय सभासदहरूले एकचोटि आत्मसमीक्षा गर्नुपर्ने नै हुन्छ, किनकि तपाईँहरूलाई धिमालको भाषा मनपर्ने, तपाईँहरूलाई धिमालको नाच मनपर्ने, धिमालको पटेनी मनपर्ने, सम्पूर्ण आदिवासी जनजातिहरूको सम्पूर्ण कुराहरू मनपर्ने। माननीयज्यूहरूले यो मुलुक विविधता छ, भाषिक विविधता, जाति विविधता, धर्म विविधता छ, यो त्यसैले यो डाइभर्सिटी मुलुक भनेर पनि स्वीकार सक्ने, तर संविधानमा दिन नसक्ने, त्यो चाहिँ केले अड्काएको हो? आदिवासी जनजातिले त्यही कारणले संविधानलाई संशोधन खोजेको छ। यदि संशोधन हुन सकेन भने त्यसलाई फेरि पनि पुनर्लेखन गरिनुपर्छ भन्ने माग अहिलेको होइन, नौ अधिवेशनबाट आएका हामी अहिलेको प्रतिनिधिले भनेको होइन, पहिलाकै प्रतिनिधिले भनेको कुराहरू अहिले पनि निरन्तर रूपमा अगाडि बढिराखेको छ। यहाँनिर स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको कुराहरू आयो, हामीले त्यो त्यहाँ छैन भनेका छौँ। छनु त छ, संविधानको धारा 56 को 4-5 तिर लेखिएको छ, तर ती चिजहरू व्यवस्थापन गर्नको लागि नेपाल सरकारले गठन गर्ने आयोग भनिएको छ। त्यो आयोगको काम कर्तव्य र अधिकार, त्यो आयोगको नामै गाउँपालिका, नगरपालिका र विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रको निर्माण भनेर गरिएको थियो। आज बालानन्द शर्माले स्वायत्त क्षेत्र, संरक्षित र विशेष क्षेत्रलाई कहाँ पुर्यायो? त्यो संविधानको बर्खिला भयो कि भएन? अब यहाँनिर तपाईँहरूले बहस सुरु गर्नुपर्छ माननीय सभासदज्यूहरूले। आदिवासी जनजातिहरूलाई मात्रै संविधानको पाठ पढाएर हुँदैन। हामीले पनि पढेका छौँ आज संविधानहरू, हामीले पनि देखेको छौँ यो मुलुकको राजनीतिहरू। अझै पनि हामी यो मुलुकको राजनीतिक दलहरू पनि दृढ विश्वास छ यो मुलुकको समाधानहरू राजनीतिक दलहरूले नै गर्छन् भन्ने छ। तर जब हामी पहिचानको कुरा गर्छौँ, यो देश टुक्रिन्छ, यो देशमा जातीय द्वेष हुन्छ भन्ने गरिन्छ। हामी जातीय द्वेषको कुरा गर्दैनौँ। हामीलाई के कुरा हेक्का छ भने यो मुलुक विविधताभित्र छ, यो मुलुकको सम्पूर्ण जाति जनजाति जाति सबै उठाउनुपर्छ भन्ने कुरामा हामी आदिवासी जनजातिहरू सचेत छौँ। हामीले कहीँ पनि एक जातिबाट अर्को जाति, एक समुदायबाट अर्को समुदायमा द्वेष फैलाउने काम गरेका छौँ भने प्रमाण ल्याउनुहोस्। अहिले त्यस्ता आदिवासी जनजातिका कार्यकर्ताहरूलाई हामी कारवाही गर्न तयार छौँ। हाम्रो विश्वासमा के छ भने अहिलेसम्म त्यस्तो गरिएको छैन। जब हामी त्यो भन्छौँ भने देश टुक्रिन्छ भन्ने गरिन्छ। जब हामी भाषामा हामीलाई विभेद गर्यो भन्छौँ, अनि हिन्दी भाषा ल्याएर जोडिन्छ, हामीले हिन्दू भाषा पाउनुपर्छ भनेर आदिवासी जनजातिले कहाँ भनेको छ? खास गरिकन संविधानले हामीलाई धेरै कुराहरू वञ्चित गरेको छ। धेरै कुराहरू हामीले आफ्नो दृष्टिकोणहरू राखेको छौँ र त्यसमा विमतिहरू सरकारलाई बुझाएको छौँ, विज्ञप्ति मार्फत बुझाएको छौँ, थुप्रै मेमोरेन्डमहरू दिएका छौँ, अनि हामीले ज्ञापन पत्रहरू बुझाएका छौँ सरकारलाई। सरकारले अहिले पनि सुन्ने त्यो धृष्टता राखिराखेको छैन। दलहरू अनेक किसिमका छन्, नाना थरीका दल छन्, त्यही दलभित्र हामी पनि छौँ। फेरि पनि हामी छुट्टै दलका कुरा परिकल्पना गरेका छौँ, अर्को धरतीको परिकल्पना गरेका छैनौँ। आयोगले बनाउने भनेको आयोगको नामै त्यसैबाट गठन भएपछि कुन ऐनले बनाउँछ? यस्तो झुटा कुरा गर्नुहुन्छ हुँदैन। त्यसैले जबसम्म त्यो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रको कुराहरू जबसम्म लागू हुँदैन, हामी आदिवासी जनजातिहरू अहिलेको घोषणा गरेको चुनावको विपक्षमा हुनेछौँ। यो चुनावले हामीलाई केही पनि दिन सक्दैन, आदिवासीको अधिकार दिन सक्दैन भन्ने निर्कलमा हामी पुगिसकेका छौँ। त्यही कारणले जनजाति महासङ्घले निकट भविष्यमा आन्दोलनको कार्यक्रमहरू घोषणा गरिराखेको छ। यहाँलाई यो कुरा जानकारी गराउन चाहन्छु। मेरो जानकारीमा भएअनुसार अरू ठोस निर्णयहरू आउला, तर 29 गते जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएर जिल्ला प्रशासन कार्यालय धरना दिने भनेको छ। यहाँहरू त्यो धरनामा उपस्थित भइदिनु होला, जनजाति महासङ्घ केन्द्रीय सचिवालयको अनुरोधमा। त्यस्तै अहिले हामीले जुन कुराहरू मागिराखेको, जुन कुराहरू भनिराखेको छौँ, राजनीतिक दाउपेचबाट यसलाई अगाडिबाट हामीलाई नाम निमन्त्रण नपराउने र हाम्रो कुराहरूलाई चाहिँ नि पछाडि पार्ने कुराहरू गरिराखेको छ, यसमा हामी सचेत छौँ। हामी अझै भन्दैछौँ, जब शान्ति हुन्छ अनि विकास हुन्छ, अनि मात्रै यो मुलुकको उन्नति र प्रगति हुन्छ। अशान्ति भयो भने हुँदैन भनेर हामीले भनिराखेको छौँ। यसको अर्थ हामीले युद्ध घोषणा गरेका होइनौँ, तर हामीलाई नठेल्नुहोस्, हामीलाई नघचेड्नुहोस्। हामी सम्पूर्ण आदिवासीहरू, सबै पार्टीमा भएका आदिवासीहरू फेरि पनि हामी गोलबन्द भएर यो मुलुकमा आन्दोलन गर्नु पर्यो भने, आन्दोलन गर्दा धकेल्यो भने हामी अर्को अप्रिय घटना, अप्रिय निर्णय गर्न बाध्य हुनेछौँ। त्यसको लागि तपाईँहरू सबै तयार हुनुहोस्, देशभरिका आदिवासी तयार हुनेछन्। तपाईँहरूलाई यही आह्वान गर्दछु। यहाँ मलाई दुईवटा चिट आइसक्यो। आदरणीय दाईलाई पनि इलामै जानुपर्ने, पाँचथर जानुपर्ने। अब दाई त तपाईँहरूको भइहाल्यो, हाम्रो त उहाँ त सामाजिक सम्बन्ध मात्रै भयो इलाममा त। दाईलाई इलामको भूमिमा फेरि म पनि स्वागत गर्छु, जनजाति महासङ्घलाई स्वागत गर्दै मलाई चिट आइसकेको हुनाले धेरै कुरा राख्ने मौका फेरि पनि पाउनेछु तपाईँहरूसँग। यति भन्दै बिदा लिन्छु, धन्यवाद।
धन्यवाद छ हाम्रा प्रमुख अतिथिज्यू। र अबको पालो रहेको छ यो धिमाल जातीय विकास केन्द्रको पाचौ राष्ट्रिय महाधिवेशनको प्रमुख अतिथि माननीय सामान्य प्रशासन मन्त्री केशव बुढाथोकीज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरू राखिदिन हुनको लागि म आग्रह गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गर्नको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
ठिक छ, हुन्छ होला, यतिको सुन्छ, हुन्छ हुन्छ, सुनिन्छ। आज यो धिमाल जातीय विकास केन्द्रका ले आयोजना गरेको भव्य समारोहका आदरणीय अध्यक्षज्यू, सबभन्दा पहिले म आयोजक मित्रहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई यो भव्य समारोहमा प्रमुख अतिथि बोलाएर केही बोल्ने मौका दिनुभयो, मेरो इज्जत राखिदिनु भयो, त्यसको लागि पनि म आयोजक मित्रहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र यो तपाईँहरूको यो कार्यक्रमको सफलताको पनि म शुभकामना दिन चाहन्छु। असल नेताहरू चुन्नुहोस्, कुरा बुझ्ने नेताजीहरूलाई तपाईँले अगाडि सार्नुहोस्, मुलुकलाई पनि बुझ्ने, तपाईँहरूको संस्कृतिलाई पनि बुझ्ने र आफूले पनि नेतृत्वदायी भूमिका खेल्न सक्ने नेताहरूलाई तपाईँले चुनेर अगाडि ल्याउनुहोस् भन्ने मेरो विनम्र अनुरोध तपाईँ प्रतिनिधिजीहरूलाई छ। धेरै कुरा उठ्यो आज यहाँ, विभिन्न दलका साथीहरूको पनि कुरा उठे, महत्त्वपूर्ण कुराहरू उठेका छन्। उहाँहरूले उठाएका कुरामा विमति राख्ने भन्दा पनि हामीले मन्थन गर्ने कुराहरू छन्। यी कुराहरू आज मात्रै उठेका होइनन्, सदनमा गुन्जमान भएर उठेका हुन्। संविधान एउटा जातले मात्रै बनाएको होइन, लगभग लगभग 600 जना देशभरिका, मुलुकभरिका विभिन्न जात, धर्म, लिङ्ग विभेदमा परेका सांसदको प्रतिनिधिहरूले बनाएको दस्तावेज हो। यहाँ अघि कुरा उठ्यो, एकल जातिले गर्यो, केही जातिले मात्रै संविधान ल्यायो, केही जातिले मात्रै ल्याएको भए राजा फ्याँक्ने थिएन। उपल्लो जातले संविधानमा आफ्नो बनाउँथ्यो भने राजा राख्ने थियो, हिन्दू धर्म राख्ने थियो। ती कुराहरूलाई झ्यालबाट बाहिर फ्याँकेर धर्मनिरपेक्ष किन गरेका छौँ भने धर्मनिरपेक्षले मात्रै मुलुकका सम्पूर्ण जनजातिदेखि लिएर अन्यलाई समेट्नु सक्छ भन्ने हिसाबले हामीले धर्मनिरपेक्षमा गएका हौँ। राजाको कारणमा यतिका वर्ष विभेद भयो मुलुकमा भनेको कारणले हामीले राजालाई विदा गरेका हौँ। अब जनताको छोरा नेता होस् भनेर। त्यस कारणले गर्दा यहाँ कुनै एउटा जातले मात्रै संविधान दिएको होइन, यहाँ बहुजातका साथीहरूले चाहिँ संविधान दिएको हो। यो संविधान ल्याउनुमा हजारौँ वर्षसम्म, हजारौँ सालसम्म, हजारौँ दिनसम्म मान्छेले सङ्घर्ष गरेका छन्। यो सङ्घर्ष सुरु गर्दा यहाँ जातको कुरा उठेको थिएन, विचारको कुरा उठेको थियो। सुरुदेखि नै यहाँ सङ्घर्ष गर्दा आज यो मुलुकलाई यो बिन्दुसम्म ल्याउँदा कतिका ज्यान गए यहाँ, यकिन गरौँ। 60-70 वर्षमा हाम्रा कति राजनीतिक कर्मीहरू सडे, कतिका घर खेत गए, कति जेल गए, कति गोली खाए। यो संविधान ल्याउनुमा हामीले त्यति बेला जातको कुरा उठाएनौँ, हामीले अधिकारको कुरा उठायौँ। बल्ल बल्ल यहाँसम्म आइपुग्दा संविधान जारी त भयो, तर यसलाई संविधानमै राख्ने कि यसलाई कार्यान्वयन गर्ने त्यो कुरा अब चिन्ताको विषय हो। यो संविधान कुनै कसैको बाइबल होइन, बाइबलको अक्षर चेन्ज हुँदैन। यो कोरान पनि होइन, कोरानका शब्द शब्द कसैले परिवर्तन गर्नु पाइँदैन, यो पनि होइन। यो संविधान परिवर्तनशील छ, समय अनुसार परिवर्तन गर्दै लिएर जानुपर्छ। यसमा कमी कमजोरी छ, हुनुपर्छ, यसरी नै नौल्याउनु पर्छ। कमी कमजोरीको विषयमा हामीले सुन्नु पनि सक्नुपर्छ, हामी सुन्नु पनि तयार छौँ। तर हामी केमा पनि छौँ भने कुनै न कुनै दिन यो संविधानलाई कार्यान्वयन गर्नेमा हामी जाने कि नजाने, कि यसैमा हामी रणभूलमा बसिराख्ने। बल्ल बल्ल यतिसम्म अधिकार आएको छ, भोलि त्यो अधिकार पनि हाम्रोबाट गुम्यो भने के हुने भन्ने चिन्ता हामीलाई हो। त्यस कारणले अहिले जति संविधान बनेको छ यसलाई कार्यान्वयन गरौँ। यो कार्यान्वयन गर्दै लाँदा भोलिका दिनमा परिवर्तन सँगसँगै जनताको आवश्यकता अनुसार त्यसमा कति संशोधन गर्नुपर्ने हो त्यो कुरा लिएर जानुपर्छ। भन्नु पो सजिलो छ त, तैँले यो गरिनस् ऊ गरिनस्। 123-25 जातलाई एकै थलोमा राख्नु के यो कानुनको किताब मात्रै पढे जस्तो कुरा हो? 123वटा जातलाई एकै थलोमा ल्याउनु के चान्चुने कुरा हो? कतिवटा संविधान कतिवटा देशमा पढिया छ, हेर्नु होला, हामीले पनि हेरेका छौँ। त्यसले संविधान सभाले ठुलो काम के गरेको छ भने यतिका जातलाई बल्ल तल्ल यतिसम्म ल्याएको छु। यो नै पूर्ण हो, यो पक्का होइन। यो नै सबै सत्य हो, त्यो होइन। त्यसमा केही कमी छ, त्यसलाई सुधार्दै लाने हो। यो कुरा हो आज हामीले गर्नु खोजेको। हामीलाई पनि थाहा छ संस्कृतको कुरा। म त धिमाल बस्तीमै हुर्किएको मान्छे हो, यहीँ ज्यामिरगढीको हुँ। मेरो साथीहरू सबै तुतबारीमै छन्। म सानै बचपनदेखि नै तपाईँहरूको जति संस्कृति छ मलाई थाहा छ। कतिवटा तपाईँले गरेका भाषा पनि बुझ्छु, नराम्रो कुरा त झन् छिटो बुझ्छु। झापा जिल्लामा जम्मा 12 देखि 16वटा आदिवासी जात छ यहाँ। यो आदिवासीहरू सबै पहिचान भएको छ यहाँ। खोइ हाम्रो उराउँ जाति यहाँ, उराउँको उस्तपति छ। मेरो मुन्डा साथीहरू मुन्डा जातिको यहाँ पहिचान भएको छ। ठुल्ठुलो जातिहरूले चाहिँ आफ्नो पहिचान गर्नुभयो। लोपोन्मुख लागेको चाहिँ हाम्रा तपाईँका चाहिँ मुन्डा जाति, उराउँ जातिहरू पहिचान गर्नुभएको छ। जनजातिका साथीहरूलाई म सोध्दैछु कि आफू मात्रै भए पुग्यो?
अरू यहीँभित्र खोजी भएको छ, हाँडी र माझी छुट्याउनु भएको छ तपाईँहरूले। आफ्नो कमजोरी पनि हेरौँ। एउटा चिनिया उखान छ, अर्कालाई फटा भनेर 1.5 औँला उता देखाउँदा तीनवटाले आफूलाई देखाइराखेको हुन्छ। तपाईँहरूले नि काम पुरा गरिसक्नु भएको छैन, गर्नुहोस्, अझै खोज्नुहोस्, कति जात छ, कति धर्म छ, कति संस्कृति छ, कति भाषा, त्यसलाई पनि समावेश गर्नुपर्छ, ती पनि छुट्नु हुँदैन। त्यसकारणले यो निरन्तर चल्ने विषय हो यो तपाईँको चाहिँ संविधान। हामी निरन्तर यसलाई खोजी गर्दै जाने हो, निरन्तर बनाउँदै जाने हो। तपाईँ हाम्रै पालीमा मात्रै यो संविधान पुरा लागू हुँदैन, तपाईँका छोरा नातिको पालीमा पुग्छ, यो कुरा विश्वास राख्नुहोस्। आफ्नो आयुसँग मुलुकको आयु नजोडौँ कसैले, आफ्नो आयु मुलुकको आयुसँग जोडेर हुन्छ? कति वर्षपछि पल्ल संविधान जनताले ल्याए, 70 वर्ष लाग्यो। त्यति बेला सुरु गर्ने आन्दोलनकारीहरू आज छन् हाम्रो बिचमा। त्यस कारणले म निवेदन गर्छु, यहाँ अपिल गर्छु, हामी अब योभन्दा अगाडि बढौँ, निर्वाचनमा जाउँ। निर्वाचन जनताले मान्ने हो कि होइन, जनताले यसलाई अपनत्व गर्छ कि गर्दैन, कार्यान्वयन गरिसकेर हेरिन्छ। एकपटक कार्यान्वयन गरिसकेपछि कति कुरा त्रुटि भएछ हामीले बुझ्नुपर्छ, त्यो त्रुटिलाई सध्याउँदै जानुपर्छ। त्यस कारणले म विनम्र अनुरोध गर्छु, यो सरकारले आज निर्वाचन घोषणा नगरौँ, उति नै गाली, निर्वाचन घोषणा गरौँ उति नै गाली। के हो यो? के हो कुरा? ठुल्ठुलो स्वरले कराउँदा म झन् ठुलो स्वरले बोलाउन सक्छु। अब हामी निर्वाचनमा जाने, नेपाल सरकारले निर्णय गरेको छ, सरकारले अब निर्वाचन गर्छ। निर्वाचनमा जाने नजाने तपाईँ जनताहरूको अधिकार हो। अब 20 वर्ष भइसक्यो बिना जनताको अधिकार, तपाईँहरू बिना प्रतिनिधि बस्नु भएको, अझै कति वर्ष लाने यसलाई? 20 वर्ष अगाडि मात्रै तपाईँहरूले प्रतिनिधित्व गर्नुभएको छ। आज संविधान पढ्नुहोस्, संविधानले के चाहिँ अधिकार दिएको छ? तपाईँहरू निर्वाचित सदस्य भयो भने 4-5 वटा विषय बाहेक सम्पूर्ण अधिकार जनतालाई दिएका छन्। तपाईँले नागरिक बनाउनु पाउँदैन, सिफारिस गर्छ, पासपोर्ट बनाउँदैन, भन्सार तपाईँले अधिकार छैन, आर्मीमा छैन। यसरी 4-5 वटा विषयमा आज तपाईँहरूलाई अधिकार नदिएर अरू सम्पूर्ण अधिकार आज गाउँमा ल्याइराखेको छ। नारायण हिटीको अधिकार खोसेर हामीले सिंहदरबारमा ल्यायौँ 70 वर्षपछि। सिंहदरबारको अधिकार अब प्रदेशमा ल्याउनु छ, प्रदेशबाट तपाईँको गाउँ र नगरमा वार्डमा ल्याउनु छ। हाम्रो बाटो यो हो। अब यो निर्वाचनले गाउँ अधिवेशनका गाउँपालिकाको अध्यक्षले अब भोलि भूमिका कुरा उसले गर्नेछ, उसले वनको कुरा उसैले गर्नेछ, भूमि सुधार उनले लगाउनेछ, सिँचाइ उनले गर्छ, शिक्षा उनले गर्छ, स्वास्थ्य उनले गर्छ, सम्पूर्ण अधिकार अब त्यो ठाउँ गाउँमा पुर्याएको छु। म र मन्त्रालयबाट हरेक गाउँपालिकामा लगभग 40 वटा कर्मचारी पुर्याउने छु। के ठट्टा सम्झिनु भएको छ यति गर्नुलाई? आज त्यो पुर्याउने अठोट गरेका छौँ। ठिक हो, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रदेखि लिएर अन्य 3वटा क्षेत्रको जुन कुरा चलेछ त्यो पनि हामी अब छलफलको विषयमा लागेका छौँ। यसलाई पनि हामी कार्यान्वयन गराएर अहिले नभए पनि कार्यान्वयन गर्दै लिएर जान्छु। एकै दिनमा सबै कुरा कुनै देशमा संविधान बनाएको छैन। त्यस कारणले गर्दा बेलायतमा त लिखित संविधान पनि छैन, चलिराखेकै छ। त्यसले गर्दाखेरि म के विनम्र अनुरोध गर्छु भने निर्वाचनमा जाउँ, ठिक छ, तपाईँहरूले जुन दलले जित्छ हामी स्वागत गर्छौँ। निर्वाचनबाट नभागौँ, पुच्छर नलुकाउँ, यो र ऊ बहानामा मान्छेलाई भ्रम नफैल्याउँ। तागत छ भने जनताको बिचमा जाउँ। कुरा यो हो, मालिक भनेको जनता हो, हामीले मालिक जनतालाई बनाउनु खोजे हो। यही नै मेरा कुरा हुन्।
यो नेपाल सरकारको कुरा हो यो। अब हामी चुनावमा जान्छौँ, अनुरोध गर्छौँ सबैलाई, प्लिज आउनुहोस्, आफू पनि आफ्नो मत कति छ जनताको बिचमा पत्ता लगाउनुहोस्। हामी पनि त्यहाँ जाने। कुनै पार्टीले हार्यो जित्यो मतलब छैन यहाँ। निर्वाचन चाहिँ हुनु पर्यो र जनताको छोरो चाहिँ त्यहाँ आएर गाउँ नगरपालिका जिल्लामा चाहिँ पुगेको हुनु पर्यो। त्यो हो हाम्रो कुरा। त्यस कारणले गर्दा आज विनम्र अनुरोध गर्दछु, तपाईँहरू धिमाल जाति भनेको राम्रो जाति, रेकर्डमा हेऱ्यो भने पनि बदमासीको सबभन्दा न्यून उपस्थिति बदमासी यो जातिमा छ। त्यस कारणले गर्दा पनि यो अत्यन्तै सरल, सभ्य र इमान्दार सम्प्रदाय र जात हो। यो कुरा सबैले स्वीकार गर्नुपर्दछ। यो जिल्लामा अब हामीसँग 12-15वटा अरू आदिवासी जातहरू छ, तिनीहरूको नि पहिचानको लागि, उनीहरूको लागि पनि यसरी उत्थान गर्ने संस्कृतिको विषयमा, तपाईँको चाहिँ भाषाको विषयमा आज भाषाको कुरा उठ्यो। 123वटा भाषा छ, लिपि छ। भाषा बोल्ने एउटा कुरा हो, लिपि चाहिन्छ कि चाहिँदैन? गुरुङ भाषाले भर्खर लिपि लेख्दैछ, यहाँ भाषा दिने पढ्ने चाहिँ के नि? लिपि चाहिन्छ कि चाहिँदैन? कतिवटा भाषाको लिपि यहाँ छ, त्यो कुरा पनि जरुरी छ। फर्स्ट पढ्नुको लागि त लिपि चाहिएन। त्यस कारणले अत्यन्तै जरुरी कुरा छ यो। यो त धिमालको मात्रै होइन सम्पत्ति, यो मुलुकको सम्पत्ति हो। तपाईँहरूको संस्कृति र तपाईँहरूको पहिचान धिमालको मात्रै हो होइन, हाम्रो जिल्लाको, हाम्रो मुलुकको हो तपाईँहरू। त्यसले हामी तपाईँहरूको लागि जहिले पनि नतमस्तक भएर तपाईँहरूको पहिचानको लागि हामीहरू सङ्घर्ष गर्छौँ, आवाज उठाउँछौँ। हाम्रो मात्रै स्वार्थ हुन्थ्यो, अघि मैले भने म त एउटा हिन्दूको छोरा हुँ, हिन्दू राष्ट्र चाहियो भन्दै कराएर हिँड्ने थिएँ होला म, तर होइन, हिन्दू राष्ट्र हुनु हुँदैन मुलुक। यो मुलुकमा धर्मनिरपेक्ष हुनुपर्छ, सबै धर्महरू फस्टाउनु पाउनुपर्छ। आज मुलुकमा 9वटा धर्म छ, के एउटा धर्मलाई मात्रै महत्त्व दिएर अरू 8वटालाई चाहिँ तपाईँहरूको बिलक बन्धनमा राख्ने, ओझेलमा पार्नु पाइन्छ? पाइँदैन। त्यसले हामी स्पष्ट छौँ यो दृष्टिकोणमा, यी कुराहरू राख्नुपर्छ मैले लागेको। आज म सबभन्दा जानुभन्दा अगाडि बिर्सिन्छु, यहाँ अघि धिमालका परिवार, बहिनीहरू, कलाकारहरूले अत्यन्तै राम्रो नृत्यहरू देखाइदिनु भयो। उहाँहरू सम्पूर्णलाई विशेष म धन्यवाद दिन चाहन्छु। यो धिमालको मात्र होइन, हाम्रो पनि पहिचान हो, यसरी हामीले बुझ्न सक्नुपर्छ। र राष्ट्रिय कलाकार भाइ पनि यहाँ आउनु भएको छ, जोरदारसँगले उहाँले गाउनु भएको देखेँ मैले, अत्यन्तै खुसी लाग्यो। यो ओझेलमा पर्नु भएको रहेछ, यो भाइसँग अझै बाक्लो परिचय भए हामीले पनि केही उहाँलाई सहयोग गर्नु सकिन्थ्यो कि भन्ने मलाई लागेको छ भित्र मनमा। यो मेरो मनभित्रको कुरा हो। र अन्त्यमा मलाई बोलाएर केही कुराहरू तपाईँहरूले म बोल्ने मौका दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिँदै म अहिले इलाम पुग्नुपर्ने छ र म बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको आशीर्वाद मलाई चाहिएको छ। धन्यवाद छ, नमस्कार।
यो कार्यक्रममा सहभागी हुने सबै मित्रहरूलाई सिङ्गो जातीय संस्थाको तर्फबाट तपाईहरूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामी करिबन कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र यो पाँचौँ राष्ट्रिय महाधिवेशनको यो खुला सत्रलाई धन्यवाद सहित समापन गरिदिनु हुनको लागि आजको अध्यक्षता ग्रहण गरिरहनुहुने धिमाल जातीय विकास केन्द्रका आदरणीय केन्द्रीय अध्यक्ष श्री नगेन्द्र बहादुर धिमालज्यूलाई समापन गरिदिनु हुनको लागि म आग्रह गर्दै यो मञ्चबाट बिदा हुन चाहन्छु। हस्त स्यौपखा दमचखा जय धिमाल साहित्य क्षेत्र।
धन्यवाद महासचिवज्यू। आज यस विर्तामोडमा धिमाल जाति विकास केन्द्रको राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह लगायत हाम्रो बन्द सत्रको कार्यक्रमहरू आज हामी यहाँ उद्घाटन गरेका छौँ र केही दिनपछि हामी 16 गते अन्त्य गर्नेछौँ। आज यस ऐतिहासिक पाँचौं राष्ट्रिय महाधिवेशनमा हाम्रो धिमाल जाति विकास केन्द्रको निमन्त्रणा स्वीकार गरेर आउनुहुने माननीय मन्त्री, सामान्य प्रशासन मन्त्री केशव कुमार र माननीय सभासदहरू र नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष किरण गुरुङ विशिष्ट अतिथिज्यू लगायत विभिन्न सङ्घ संस्था र विभिन्न राजनैतिक दलहरूबाट उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण अतिथिहरूमा धिमाल जाति विकास केन्द्रको आयोजक समितिको तर्फबाट, म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी यहाँ जो उद्घाटन समारोह समापन गर्न गइरहेका छौँ, हामी भव्यताका साथ सम्पन्न गरिरहेका छौँ। यो उद्घाटन समारोह हाम्रो उद्घाटन समारोह मात्रै भएको छैन, मलाई आफूलाई लागेको छ यो हामीले यहाँ उद्घाटन वा हामीले यो अधिवेशन यहाँ राख्नुको मुख्य कारण कि आज हामी धिमालहरूमा भएका असमानतालाई पूर्व र पश्चिमको जुन एउटा केही पूर्वका मित्रहरूले, बन्धुहरूले अलि हामीलाई अपेक्षित गरेका छन् पश्चिमकाहरूले, भाषामा होस्, संस्कृतिमा होस्, चाहे विभिन्न कार्यक्रम सभाहरूमा होस्, सबै हामीले पश्चिमकै मान्नुपर्ने भन्ने खालको केही एउटा दुःख व्यक्त गरेका हामीले पाएका थियौँ। हामी आयोजक समितिले यो कुरालाई गम्भीरताका साथ लिएका थियौँ र त्यसै गरी हामी अहिले अघि धेरै मन्त्रीज्यू र सभासद मित्रहरूलाई हामीलाई राज्यको नीतिको बारेमा, कार्यक्रमको बारेमा र अब भावी हामीले लिनुपर्ने कदमहरूको बारेमा बताउनु भयो र कसैले हामीलाई फकाएर जानुभयो। तपाईँलाई संरक्षित क्षेत्र पनि हुन्छ, तपाईँलाई स्वायत्त क्षेत्र पनि हुन्छ, तपाईँलाई जातीय मुक्ति पनि हुन्छ, राजनैतिक अधिकार पनि हुन्छ भनेर जानुभएको छ। तर अहिले नेपालको जो जारी संविधानमा हामीले खोजेको धिमाल स्वायत्त क्षेत्र छैन। विगत अघिल्लो संविधान सभामा व्यवस्था गरिएका कानुन अथवा त्यो संविधानमा व्यवस्था गरिएका जुन सूचीकृत गरिएका स्वायत्त क्षेत्रहरू त्यहाँ छैनन्। त्यस कारणले नै होला उहाँहरूले अलिक गम्भीरता भएर हामीलाई सम्झाएर जानुभएको छ। तर मलाई लाग्छ, म भन्न चाहन्छु, उहाँहरू यहाँ त हुनुहुन्न, सुन्नुहुन्छ होला। जबसम्म हामी धिमालहरू धिमाल जातीय स्वायत्त, धिमाल स्वायत्त क्षेत्र धिमाल यो झापा मोरङ सुनसरीमा घोषणा हुँदैन, कायम हुँदैन, तबसम्म हामी सङ्घर्ष जारी रहन्छौँ। यो कुरा तपाईँले त्यो सदनमा, त्यो सरकारमा, त्यो सम्बन्धित निकायमा पुर्याउनुपर्छ र हामी जबसम्म धिमाल स्वायत्त क्षेत्र कायम हुँदैन तबसम्म हामी सङ्घर्ष गरिरहन्छौँ। र आदरणीय जनसमुदायहरू, यो महत्त्वपूर्ण कार्यक्रममा जो विभिन्न ठाउँबाट गाउँबाट आउनुभएको छ, दुःख आफ्नो महत्त्वपूर्ण समयलाई यहाँ खर्चिनु भएको छ, प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि मित्रहरू र विभिन्न गाउँटोलका जिल्लाका मित्रहरू, इलाकाका मित्रहरूलाई र सम्पूर्ण उद्योग व्यवसायी हामीलाई यो महाधिवेशन सम्पन्न गर्नको लागि आर्थिक भौतिक रूपमा सहयोग गर्नुभएको छ र उहाँहरूलाई हाम्रो संस्थाको तर्फबाट धिमाल जाति विकास केन्द्रको केन्द्रीय राष्ट्रिय महाधिवेशन आयोजक समितिको तर्फबाट सबैलाई आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
र अन्त्यमा सबैलाई यो हाम्रो धिमाल जाति विकास केन्द्र जो हाम्रो अधिवेशन आज बेलुकादेखि सुरु हुन्छ, अन्त्यसम्म जति बेलासम्म हामी हाम्रो कार्यक्रम सम्पन्न गर्दैनौँ अधिवेशन, तबसम्म रहिरहन म अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमलाई, यो उद्घाटन समारोहलाई, सत्रलाई अहिले यी समापन भएको घोषणा गर्दै पुनः फेरि बन्द सत्रमा उपस्थित हुनको लागि प्रतिनिधिहरूलाई अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। सेवापाखा दमचखा।